आज मैले वचनको शीर्षक चाहिँ के ल्याएको छु भन्दाखेरि हाम्रो परिस्थितिहरूभन्दा परमेश्वरले चाहिँ हामीलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भन्ने विषयमा मैले ल्याएको छु है। हामी संसारमा हुँदाखेरि चाहिँ हामीलाई विभिन्न थरीको परिस्थितिहरू आउँछ, होइन? हामीले कहिलेकाहीँ सोच्दै नसोचेको परिस्थिति आउँछ, कहिलेकाहीँ सोचेको परिस्थिति आउँछ। अनि हामी प्रार्थना गर्छौँ, अनि हामीलाई अनि गुहार्छौँ परमेश्वरलाई, अनि हामी चाहन्छौँ कि हाम्रो परिस्थिति चाहिँ यो भनौँ न अब यसलाई अब सोल्भ हुन सकेको होस् अथवा चाहिँ परिवर्तन हुन सकेको होस् भन्ने खालको हामीलाई चाहना हुन्छ। अनि कतिपय अवस्थामा हामी प्रार्थना गर्दाखेरि अनि परमेश्वरलाई हामी पुकार्छौँ, मेरो चाहिँ यस्तो परिस्थिति छ, यस्तो भयानक छ, एकदम जटिल छ, मलाई यो समस्याबाट तपाईँले मुक्ति दिनुहोस्, यो हटाइदिनुहोस् मेरो सामनेबाट भनेर हामी गुहार्छौँ अनि त्यही अनुसारको तयारीहरू गर्दछौँ, होइन? तर आज प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो परिस्थितिलाई भन्दा तपाईँ र मलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। अनि जब तपाईँ र म परिवर्तन हुन्छौँ, अनि जब हामी स्वयं चाहिँ परिवर्तन हुन्छौँ अनि हाम्रो परिस्थितिहरू चाहिँ आफै त्यो समाधान हुँदै जान्छ भन्ने कुरा हामी हेर्नेछौँ। हामीले पढ्दै आएको अनि सुन्दै आएको बाइबलको पुस्तक खोलौँ। हामी मर्कुस 2:1 देखि 12 सम्म हामी यहाँ पढ्नेछौँ है। हामी यदि बाइबल हामीले पढेको छौँ, मण्डलीहरू गएका छौँ भने हामीले यो सुन्दै आएको वचन हो। हामी आज चाहिँ म पुरानो विश्वासी भन्दिनँ, किनभने पुरानो विश्वासी भए पनि यदि हामीले बाइबलहरू वचनहरू हामी सुन्दिनौँ, मण्डली जाने भने हामीले वचनहरू सुनेको हुँदैनौँ। तर हामीले घरमा अथवा चाहिँ मण्डलीमा आएर परमेश्वरको वचनहरू हामीले सुनेको छौँ भने यो अवश्य हामीले पहिले दुई तिनचोटि अथवा धेरैचोटि नै सुनिसकेको हुनसक्छ। फेरि यसलाई हामी अध्ययन गरेर अनि ताजा बनाउनेछौँ। यहाँ शीर्षकमा यस्तो लेखिएको छ, एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुम फर्किनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ थिएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले गर्दा येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत सहित तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। उहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेको छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे भनेर यहाँ लेख्दछ है। हामीले यो पुस्तक अनि हामीले यो घटना हेर्दाखेरि चाहिँ एउटा के बुझ्दछौँ भन्दाखेरि त्यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ प्रचार गर्ने क्रममा प्रचार गर्दै हुनुहुन्थ्यो। अनि प्रचार गर्दै गर्दाखेरि चाहिँ एकजना पक्षघाती है, अनि प्यारालाइज मान्छे जो चाहिँ अशक्त छ। अनि त्यहाँ ठ्याक्कै बाइबलमा चाहिँ कति समयदेखि कति सालदेखि चाहिँ भनेर खुलाएको छैन, तर घटनाको माहौल हेर्दाखेरि अलि अलिकति मान्छे चाहिँ यङ नभएर अलिकति भनौँ न मिडल एजकै मान्छे जस्तो बुझिन्छ, किनभने ऊ चाहिँ धेरै समयदेखि नै खाटमा अनि खाटमाबाट चाहिँ उठ्न नसक्ने व्यक्ति, खाटमै बसिराख्ने व्यक्ति चाहिँ अनि पक्षघाती। त्यो वचन प्रभु येशू ख्रीष्ट त्यहाँ प्रचार गर्दै हुनुहुन्छ भन्ने सुनेको कारणले गर्दाखेरि ऊ चाहिँ उसलाई रेखदेख गर्ने अनि उसको ख्याल गर्ने व्यक्तिहरूले उसलाई चाहिँ उठाएर चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ लान खोजेको कुरा हामी पाउँदछौँ, एउटा निको हुने आशाले है। अनि उसको वरिपरि चाहिँ यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने पहिलो कुरा चाहिँ हामीले यहाँ चारजना व्यक्तिहरू है, बाइबलमा ती व्यक्तिहरू कहाँबाट आए उनीहरूको नाम त उल्लेख गरेको छैन, तर यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने ती चारजना व्यक्ति जसले चाहिँ उसको अवस्था बुझेर, त्यो पक्षघाती व्यक्ति जो थियो उसको अवस्था बुझेर अनि उसलाई ख्याल गरेर अनि उसको रेखदेख गर्नको, उसको हितमा चाहिँ उनीहरूले काम गर्न खोज्थे। उनीहरूलाई चाहिँ त्यो पक्षघाती व्यक्तिप्रति चाहिँ एक प्रकारको दया, एक प्रकारको माया अनि एक प्रकारको वास्ता फिक्री गरेको कुरा हामी पाउँदछौँ है। त्यो आफै सक्षम थिएन, त्यो पक्षघाती व्यक्ति चाहिँ आफै उठेर जाने अवस्थामा थिएन अनि ऊ चाहिँ कसैमाथि अरू कुनै व्यक्तिहरूमाथि चाहिँ ऊ चाहिँ भर पर्नुपर्ने अवस्था थियो। तर ती चारजना व्यक्तिहरूले चाहिँ उसको हितमा हैन, उसलाई चाहिँ निको हुन्छ कि अथवा उसलाई कुन ठाउँमा लाँदा चाहिँ उसको अवस्था परिवर्तन हुन्छ भन्ने एउटा रिसर्च गरेर अनुसन्धान गरेर उनीहरूले चाहिँ हर हमेसा प्रतिबद्धता भएको कुरा हामी पाउँदछौँ। अनि जब प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ प्रचार गर्दै हुनुहुन्थ्यो अनि हामीले बाइबलमा यहाँ पढे जस्तै उनीहरूले चाहिँ एकदम माहौल चाहिँ एकदम भिड अनि एकदमै धेरै मान्छेहरू भएको कारणले गर्दाखेरि लाइनमा बसेर अनि सहर तरिकाले चाहिँ जाने अवस्था चाहिँ थिएन। अनि त्यो नभएको कारणले गर्दाखेरि ती चारजना व्यक्तिहरूले चाहिँ त्यो पक्षघाती बिमारी मान्छेलाई चाहिँ अनि छानोबाट लगेर अनि छानोको टाइलहरू अनि त्यो छानोलाई भत्काएर अनि त्यसबाटै खाटसहित झार्दै कुरा हामी पाउँदछौँ। यो घटनाबाट चाहिँ हामीले के आशिष पाउन सक्छौँ भन्दाखेरि जब तपाईँ र म असक्षम हुन्छौँ अनि जब तपाईँ र मलाई चाहिँ सहायता चाहिँदछ अनि जब तपाईँ र म चाहिँ आत्मिक रूपमा पक्षघाती हुन्छौँ अनि हाम्रो वरिपरि हामीलाई सहायता गर्ने व्यक्तिहरू आज हुनुहुन्छ कि हुनुहुन्न, अनि हामीले कस्तो व्यक्तिलाई चाहिँ हामीले सङ्गत गरिरहेका छौँ। कहिलेकाहीँ तपाईँ आफै सक्षम नहुँदाखेरि, तपाईँ आफैमा विश्वासमा कमजोर हुँदाखेरि, हामी आफैमा विश्वासमा कमजोर हुँदाखेरि हामीलाई बाहिरबाट अलिकति पुस गर्ने मान्छे चाहिँ हुनुपर्दछ है। तपाईँ र मलाई चाहिँ उत्साह दिने मान्छे चाहिँ हुनुपर्दछ। तपाईँ र मलाई चाहिँ हामी आफै सक्षम नहुँदा हाम्रो विश्वासमा हामी लड्दाखेरि, हाम्रो विश्वास चाहिँ सेलाउँदै जाँदाखेरि चाहिँ हाम्रो सङ्गत त्यो बेला चाहिँ कुन प्रकारको व्यक्ति, कुन प्रकारको समाज अनि समूहसँग हुन्छ, त्यसले चाहिँ धेरै नै तपाईँ र मेरो विश्वासलाई दरिलो बनाउनको लागि चाहिँ भूमिका खेल्दछ है। विशेष गरी हामी अब वेस्टर्न कन्ट्रीहरूमा अनि यो विकसित देशहरूमा हामी छौँ अनि यो साधारण तरिकाले सुन्दाखेरि सामान्य लागे पनि एकदमै गम्भीर विषय हो। यहाँ चाहिँ विश्वासमा दरिलो भएर, निरन्तरता विश्वासमा दरिलो भएर त्यसलाई चाहिँ अन्तिम समयसम्म त्यो दृढतामा रहन चाहिँ एकदमै चुनौती छ हैन। हामी कुनै कार्यक्रम हुँदाखेरि, क्रिसमस, न्यु इयर अथवा कुनै जागृति कार्यक्रम हुँदाखेरि हामी चर्चमा आएर अनि दुई तिनचोटि वचन सुनेर हामीलाई त्यसले ऊर्जा दिन्छ, अनि त्यसले चाहिँ हामीलाई प्रेरणा दिन्छ, प्रोत्साहन दिन्छ, परमेश्वरमा विश्वासमा अझै दरिलो हुनुपर्छ भनेर अघि बढ्नको लागि। तर फेरि दुई तिन हप्तापछि त्यस प्रकारको कार्यक्रम सकेपछि हामी नि त्यही ऊर्जामा अनि त्यही भनौँ न विश्वासमा चाहिँ निरन्तरता लानलाई चाहिँ एकदमै चुनौती छ, किनभने संसारको कुराहरूले हामीलाई चाहिँ बहकाउँदछ है। अनि कतिपय दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू चाहिँ अनि त्यो कारणले गर्दाखेरि विश्वासमा सेलाउँदै जाने अनि परमेश्वरको नजिकताबाट चाहिँ पछि हट्दै जाने कुरा चाहिँ हामीले देखि नै आइरहेका छौँ। हामीले हाम्रो जीवनमा अनि हाम्रो सङ्गतमा, हाम्रो समूहमा हामीले देखि नै आएका छौँ।
त्यसै कारणले गर्दाखेरि आज यो व्यक्तिलाई जुन चारजना व्यक्तिले चाहिँ जुन एउटा पक्षघाती रोगी बिमारी व्यक्ति छ उसलाई चाहिँ जुन चारजना व्यक्तिहरूले चाहिँ एउटा प्रतिबद्धताको साथ हैन उसलाई उसको हितमा उसलाई उठाउनको लागि एक प्रकारको जोखिम उठाएका छन्। यसलाई हामीले चाहिँ हाम्रो मण्डलीमा पनि अनि हाम्रो दैनिक जीवनमा हामीले यसलाई चाहिँ रिलेट अथवा जोड्न सक्दछौँ है। गाह्रो कुरा हो कुनै एउटा व्यक्तिको लागि आफ्नो काम छोडेर हैन आफ्नो महत्त्वपूर्ण स्केड्युलहरूलाई म्यानेज गरेर उसलाई रोगी राख्ने नि अनि उसको हितको लागि उसलाई के राम्रो हुन्छ भने उसको विश्वासमा त्यो भाइ बहिनी अघि बढ्छ भने यो किन नगर्ने मैले गर्नुपर्छ भन्ने खालको जुन भावना आउँछ अनि जुन परमेश्वरले दिनुभएको त्यो अनुग्रह आउँछ त्यसलाई प्र्याक्टिकल्ली हामीले व्यवहारमा ल्याएर गर्नु कुरा चाहिँ सजिलो कुरा चाहिँ होइन हैन। जस्तै ती व्यक्तिहरू पनि व्यस्त नै व्यक्तिहरू थियो होला, आफ्नो परिवार थियो होला, आफ्नो कामहरू थियो होला, तर उनीहरूले चाहिँ त्यो कहाँ लैजानुपर्ने, कुन समयमा लैजानुपर्ने होइन। अनि अब त्यस्तो भिड हुँदाखेरि झन्झट पनि लाग्छ नि त, कति गर्नु यो मान्छेलाई, गरि नै रहेछ, हुँदै हुँदैन, यत्रो दुःख गरेर बोकेर पनि ल्यायो खाटसहित, तर प्रवेश गर्नको लागि चाहिँ यहाँ ठाउँ पनि छैन, अब उपाय छैन, अब जाम फर्केर यो नहुने रहेछ भनेर उनीहरू निराश भएर फर्किन पनि सक्थे। तर उनीहरूले त्यो गरेर जसरी पनि उसलाई चाहिँ हामीले उठाउनै पर्छ होइन, उसको विश्वासलाई चाहिँ हामीले उठाउनै पर्छ, उसलाई चाहिँ हामीले परिवर्तन गर्नै पर्छ होइन, उसको समस्यालाई चाहिँ समाधान गर्नै पर्छ भन्ने प्रतिबद्धताको साथ उसले चाहिँ त्यो व्यक्तिहरूले चाहिँ त्यो मान्छेलाई लगेको कुरा हामी पाउँदछौँ है। अनि अन्तिममा गएर केही उपाय नलागेपछि उनीहरूले अनि छानोबाटै अनि छानोहरू भत्काएर छानोबाटै अनि त्यहाँ प्रभु येशू ख्रीष्टको सामान्य निको हुन्छ कि भनेर अनि झारेको कुरा हामी पाउँदछौँ। अनि कहिलेकाहीँ हाम्रो मण्डलीमा पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले थाहा पाए पनि वास्ता गरे पनि नगरे पनि तपाईँहरूको लागि प्रार्थना गर्ने, तपाईँहरूको लागि वास्ता गर्ने, तपाईँहरूको हितको लागि चाहिँ सोच्ने अगुवाहरू विश्वासीहरू चाहिँ हुनुहुन्छ यहाँ है। मैले नाम लिन पर्दैन होला, तपाईँहरूले सबैले बुझिसक्नु भएको छ कसले तपाईँहरूको लागि तपाईँहरूको हितको लागि विश्वास दरिलो होस् भनेर होइन, अनि साह्रो अप्ठ्यारो पर्दा गाह्रो पर्दाखेरि गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले आफैले जानी पनि सक्नु भएको छ होइन। उहाँहरूको पनि जीवन व्यस्तता नै हुन्छ, उहाँहरूको जीवन पनि तपाईँ मेरो जस्तै हो र पनि त्यो अवस्था हुँदाहुँदै पनि आज एकजना भाइ बहिनी, एकजना भाइ एकजना बहिनी, एकजना दाजु दिदी बहिनी चाहिँ परमेश्वरमा चाहिँ नसेलाओस्, ऊ चाहिँ उठोस्, ऊ चाहिँ अघि बढोस् भन्ने मनस्थितिको साथ होइन, अनि प्रार्थना गरेर अनि उत्साहहरू दिएर चाहिँ अनि पुस चाहिँ गरिरहनु भएको हुन्छ। तर हामीले कहिलेकाहीँ त्यसलाई सामान्य तरिकाले लिन सक्छौँ अनि नबुझ्न पनि सक्छौँ। अनि कहिलेकाहीँ अनि के कति गरेको हामी एडल्ट मान्छे भइसक्यौँ, कति भनौँ न इरिटेट नै गरेको भन्ने खालको पनि बुझ्न सक्छौँ त्यसरी पनि होइन। अब यस्तो व्यस्त संसारमा तपाईँलाई एकजना व्यक्तिले फोन गरेर हालखबर सोध्नु, मण्डली किन आउनु भएन, सबै ठिकै छ नि भनेर सोध्नु पनि एकदमै इम्पोर्टेन्ट छ है। अस्ट्रेलिया जस्तो ठाउँमा आफ्नै मान्छेले पनि, नजिकको मान्छेले पनि कहिलेकाहीँ त्यो कुरा सोध्न भुलिरहेको हुन्छ यहाँ अस्ट्रेलिया जस्तो ठाउँमा चाहिँ है। सबै व्यस्तता, सबै तपाईँको काम, सबै करियर, फ्युचर, पिआर, भिजा होइन। यो कारणले गर्दाखेरि मैले भोगेको देखेको चाहिँ के हो भने कहिलेकाहीँ नजिकको मान्छेले पनि होइन, दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो सोधी खोजी त्यति गरेको चाहिँ पाइँदैन। तर एकजना मण्डलीको अगुवाले, पास्टरले चाहिँ तपाईँ कुनै दिन मण्डली आउनु भएको छैन भने तपाईँको आत्मिक उन्नतिको लागि, परमेश्वरसँग नजिकतामा अघि बढ्नको लागि के भयो भाइ बहिनी किन आउनु भएन, अर्को हप्ता आउनु है भनेर फोन गरेर सोधिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ कति फोन गरेको, कति इरिटेट गरेको भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला। तर यो चाहिँ उहाँले, हामीले तपाईँको वास्ता फिक्री गरेर अनि परमेश्वरको अगाडि आज हामी आत्मिक रूपमा पक्षघाती छौँ कि होइन, संसारमा हामी ठिकै भए पनि आत्मिक रूपमा हामी स्पिरिचुअली हामी पक्षघाती भएको कारणले गर्दा त्यो तोड्नको लागि, तपाईँलाई परिवर्तन गर्नको लागि अनि त्यो वास्ता फिक्री, प्रार्थना, प्रोत्साहन अनि कल, मेसेज चाहिँ गरिरहेको हुन्छौँ। धन त खाटै बोक्न चाहिँ आउनु परेको छैन, होइन है। अनि त्यो कुरा हामीले चाहिँ बिर्सिरहेको हुन्छौँ। अनि साइड बाई साइड हामीले प्रार्थना चाहिँ के गरिरहेको छौँ भने मेरो परिस्थितिलाई, किन मेरो जीवनमा यस्तो परिस्थिति आयो, किन यस्तो खालको समस्या आयो, किन मेरो भएन, किन भएन, परमेश्वर यो जुटाइदिनुहोस् भनेर हामीले प्रार्थना गरि नै रहेका हुन्छौँ। तर आज प्रभु येशू ख्रीष्टले चाहिँ यो व्यक्तिको पनि हामीले जीवनमा हेऱ्यौँ भने उसलाई उसको परिस्थिति जटिल थियो, होइन? उसलाई चाहिँ निको भएर हिँडेर अरू जस्तै नर्मल हुने मन थियो, उसलाई परिस्थिति थियो। तर प्रभु येशू ख्रीष्टले चाहिँ सुरुमै उसको परिस्थितिलाई ठिक गर्नको लागि, उसको आवश्यकतालाई ठिक गर्नको लागि पहिलो नम्बरमा चाहिँ लाग्नु भएन। पहिलो नम्बरमा चाहिँ उहाँले, हामीले यहाँ 5 पदमा हामीले हेऱ्यौँ भने यहाँ देख्दछौँ है। 5 पदमा चाहिँ के लेख्दछ भन्दाखेरि खाटबाट ओर्लिसकेपछि चाहिँ यहाँ येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरो, तिम्रो पाप क्षमा भएको छ भनेर भन्नुभएको छ है। अनि हामीले अलि अगाडि पढ्यौँ भने 4 नम्बरमा तिनीहरूको विश्वास देखेर है, यहाँ चाहिँ त्यो व्यक्ति जो बिमारी थियो, जो पक्षघाती थियो, उसको विश्वासको कारणले गर्दा चाहिँ भएको छैन यहाँ चाहिँ यो आश्चर्य काम चाहिँ। आज जसले चाहिँ उसलाई बोकेर प्रभु येशू ख्रीष्टको अगाडि ल्याएको छ, जसको विश्वासद्वारा चाहिँ प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुभएको छ भने आज तिनीहरू चाहिँ त्यो परमेश्वरको सेवाको रूप होइन, ती चारजना व्यक्तिहरूको प्रतिबद्धता, उनीहरूको विश्वास, उनीहरूको अठोटता, कमिटमेन्टको कारणले गर्दाखेरि चाहिँ आज त्यो पक्षघातीको जीवन चाहिँ परिवर्तन भएको छ है। अनि यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ है, तँ चाहिँ उठेर हिँड भनेर, अनि तँ चाहिँ निको भइजा, निको हुन्छस् होइन, तेरो सबै रोगहरू निको भयो, तँ अब स्वतन्त्र भइस् भनेर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छैन। प्रभु येशू ख्रीष्टले सिधै परिस्थिति अनि त्यो सर्कमस्टेन्सेसलाई चाहिँ उहाँले परिवर्तन गर्नुभएको छैन, चेन्ज गर्नुभएको छैन। तर सुरुमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तिम्रो पाप क्षमा भएको छ भनेर चाहिँ त्यो विश्वासको कारणले गर्दा, उसलाई बोक्ने व्यक्तिहरूको विश्वासको कारणले गर्दाखेरि चाहिँ त्यो वचन उहाँले दिनुभएको छ है। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी जुन परिस्थितिबाट गुज्रिरहेको हुन्छौँ, जुन परिस्थितिमा हामी हुन्छौँ, त्यो चाहिँ हाम्रो आत्मिक, भनौँ न, आत्मिक पापको कारणले गर्दाखेरि पनि हाम्रो त्यो परिस्थिति चाहिँ आएको हुनसक्छ। सबै त नहोला, किन हामी बाइबलमा पनि लेखेको छ हामी संसारमा चाहिँ एउटा चुनौतीपूर्ण जीवन जिउन आएका छौँ अनि सबै परिस्थिति पापकै कारणले आउँछ भन्ने पनि हुँदैन। तर तपाईँको आत्मालाई भनौँ न बन्धकमा बनाउने, आत्मालाई प्यारालाइज गर्ने, आत्मालाई चाहिँ पक्षघात बनाउने परिस्थितिहरू चाहिँ प्राय चाहिँ पापको कारणले आइरहेको हुन्छ होइन। अनि जबसम्म हाम्रो पाप क्षमा हुँदैन, जबसम्म त्यो पाप चाहिँ हट्दैन, अनि तबसम्म चाहिँ हाम्रो परिस्थितिहरू चाहिँ परिवर्तन हुँदैन। हाम्रो परिस्थितिहरू चाहिँ जति नै हामीले प्रार्थना गरे पनि, जति नै हामीले मागे पनि, प्रार्थनामा मागे पनि त्यो परिस्थितिहरू चाहिँ अनि हटेर जाँदैन है। त्यसै कारणले गर्दा आज प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ है, हामीलाई 5 पदमा एकदम स्पष्टसँग भन्नुभएको छ, आज हामी स्वतन्त्र हुन हामी चाहन्छौँ भने आज हामी हाम्रो अवस्थाहरू, हाम्रो परिवेशहरू हामी परिवर्तन गर्न चाहन्छौँ भने चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुन चाहिँ एकदमै जरुरी छ है। हामीले के बुझ्नु पर्दछ भने आज हामी त्यस्तो परिस्थितिमा छौँ भने हामीले एकदम आवश्यकता छ बुझ्नलाई यो के कारणले यो परिस्थिति आएको हो होइन। हामी परमेश्वरको नजिकतामा हामी नजाएको कारणले हो कि आज परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नु नभएको कारणले गर्दाखेरि हो कि यावत थोकहरू। जबसम्म हामी पापी रहन्छौँ अनि हामी चाहिँ क्षमा हामी पाउँदैनौँ, तबसम्म चाहिँ परमेश्वरसँग नजिकतामा हामी परमेश्वरले चाहिँ प्रार्थना सुन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। हामी 6 पदमा हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि 8मा, अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्माबाट थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्छौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ भनेर यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ प्रश्न गर्नुभएको छ है। अनि जब प्रभु येशू ख्रीष्टले चाहिँ त्यो वचन भन्नुहुन्छ पाप क्षमा भएको छ भनेर, अनि त्यहाँ चाहिँ शास्त्रीहरू अनि त्यहाँको व्यक्तिहरूले चाहिँ मनमा नै चाहिँ होइन, मनमा नै त्यहाँ अनि यसरी बाहिर बोलेर चाहिँ भनेको मनमा नै चाहिँ यो व्यक्तिले चाहिँ किन यस्तो भनिरहेको छ, पाप क्षमा गर्ने अधिकार चाहिँ योसँग छ, परमेश्वरसँग मात्रै हुन्छ, उसले चाहिँ कसरी आफूले आफूलाई चाहिँ दाबी गर्न सक्छ कि उसले पाप क्षमा गर्छ भन्ने कुरा चाहिँ उनीहरूले मनमा नै चाहिँ त्यो गुनगुनाएको कुरा हामी पाउँदछौँ है। अनि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको मनमा के गुनगुनाइरहेको थियो भन्ने कुरा चाहिँ फेरि थाहा पाउनु भएको छ आत्माद्वारा होइन, त्यही लेखिएको छ नि त यहाँ। अनि तिनीहरूको आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्तै आफ्नो आत्माबाट चाहिँ थाहा पाएर तिनीहरूलाई भन्नुभयो भनेर यहाँ लेखेको छ है। अनि किनकि तिमीहरूको आफ्ना मनमा यस्तो विचार गर्छौ भनेर चाहिँ अनि परमेश्वरले यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। आज प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो अधिकार चाहिँ दिएको छ है। प्रभु येशू ख्रीष्टलाई चाहिँ पाप क्षमा गर्ने अनि हामीलाई स्वतन्त्र बनाउने चाहिँ त्यो अधिकार चाहिँ दिएको छ। आज प्रभु येशू ख्रीष्ट बाहेक हामीले अरू मान्छेबाट, अरू व्यक्तिबाट हामीले चाहिँ केही पनि गर्न हामी पाप क्षमा चाहिँ हाम्रो हुँदैन। अनि हामीले पढ्दै जाँदाखेरि चाहिँ अन्तिममा गएर अनि प्रभु येशू ख्रीष्टले उसको पाप क्षमा भइसकेपछि उसलाई चाहिँ अनि उठ अनि जाऊ भनेर चाहिँ तिम्रो पाप क्षमा भएको छ अनि तिमी चाहिँ उठेर आफ्नो सामानहरू खाटहरू उठाएर जाऊ भनेर चाहिँ भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि त्यो व्यक्ति चाहिँ उठेर अनि गएको कुरा अनि त्यहाँको व्यक्तिहरूले चाहिँ त्यो देखेर अनि आश्चर्यचकित मानेको कुरा हामी पाउँदछौँ है। अनि वचनबाट चाहिँ मैले पाएको आशिष चाहिँ के हो भन्दाखेरि आज प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो परिस्थितिहरूलाई चाहिँ दोस्रो दर्जामा राख्नुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँ र म आफैलाई चाहिँ परिवर्तन गरेर अनि हाम्रो पापहरू छ भने त्यसलाई क्षमा गरिसकेपछि अनि बल्ल अनि हाम्रो अनि परिस्थितिहरूलाई चाहिँ उहाँले सम्हाल्नुहुन्छ र त्यो आफै सम्हालिन्छ। अनि जब त्यो गर्नुहुन्छ, जब हाम्रो परिस्थितिहरू चाहिँ परिवर्तन हुन्छ अनि त्यो परिस्थितिहरू परिवर्तन भएको कुरा चाहिँ त्यो देखिनु पनि पर्दछ होइन अरूको माझमा। आज हामी हाम्रै फाइदाको लागि, हाम्रै आनन्दको लागि अनि हाम्रै सहजताको लागि गर्छौँ भने त्यसले परमेश्वरको गवाई अनि आशिष चाहिँ अरू माझमा चाहिँ पुग्न सक्दैन होइन। आज प्रभु येशू ख्रीष्टबाट केही कुरा आएको छ जसले गर्दा तपाईँको जीवन परिवर्तन भएको छ, तपाईँलाई स्वतन्त्र बनाएको छ, तपाईँको सबै सिचुएसनहरूलाई चेन्ज भएको छ भने त्यो कुराले चाहिँ एउटा गवाई पनि बोक्नु आवश्यकता छ है। जसरी यो व्यक्तिबाट चाहिँ को जीवनबाट चाहिँ एउटा ठुलो गवाई प्रवाह भएको छ, उसले चाहिँ त्यो निको भइसकेपछि उसले चाहिँ अनि आफ्नो सामानहरू उठाएर गएर चाहिँ गएको कुरा हामी पाउँदछौँ। अनि त्यो चाहिँ अरू व्यक्तिहरूले उसको जीवन देखेका छन् होइन। उसको जीवनबाट चाहिँ एउटा आश्चर्यचकित कामको एउटा सन्देश चाहिँ प्रवाह भएको छ जसले गर्दा प्रभु येशू ख्रीष्टको चाहिँ महिमा भएको छ है। प्रभु येशू ख्रीष्टले चाहिँ यस्तो अचम्मको काम होइन, जीवन परिवर्तन गर्ने काम, जीवनको परिस्थितिहरूलाई परिवर्तन गर्ने काम चाहिँ गर्नु भनेर एउटा अमूल्य सन्देश गवाई चाहिँ त्यो व्यक्तिको जीवनबाट चाहिँ प्रभाव भएको छ है। आज हाम्रो जीवनमा पनि त्यही हामीले चाहिँ गर्न सक्दछौँ होइन। आज हामीले पहिलो कुरा हामीले हाम्रो पापहरूलाई चाहिँ हामीले क्षमा मागेर अनि हामीले क्षमा पायौँ भने अनि बल्ल त्यसपछि हाम्रो जीवनको सिचुएसनहरू परिवर्तन हुन्छ। अनि त्यो परिवर्तन भएपछि हाम्रो जीवनशैलीहरू, परिस्थितिहरू परिवर्तन आफै हुन्छ। अनि त्यो भएको कुरा फेरि हामीले अरू माझमा, हाम्रो साथीभाइ, हाम्रो छिमेकी, हाम्रो समूह होइन, काममा, कलेजमा त्यो चाहिँ रिफ्लेक्ट हुन होइन, त्यो चाहिँ प्रकाश हुन चाहिँ जरुरी छ। अनि अरूलाई पनि एक प्रकारको खुल्दुली होस् होइन, के कारणले गर्दा चाहिँ आज यो फरक छ होइन, के कारणले गर्दा यो खुसी छ, आनन्द छ, शान्ति छ, जुनै पनि समस्या हुँदाखेरि पनि ऊ चाहिँ नर्मलै छ होइन, के अचम्म भयो यसको जीवनमा भन्ने खालको एक प्रकारको क्युरियोसिटी चाहिँ हुन जरुरी छ। अनि त्यसद्वारा हामीले चाहिँ भन्न सक्छौँ चाहिँ मेरो जीवनमा परमेश्वरले चाहिँ अलौकिक काम गर्नुभएको छ, उहाँले आशिष दिनुभएको छ भनेर चाहिँ हामीले उनीहरूको माझमा चाहिँ हामीले बाँड्न सक्छौँ। आत्मिक बन्धन र पापको चाहिँ हामीले पढिरहेको छौँ बाइबलमा होइन, सम्बन्ध चाहिँ हुन्छ है। पापको भूमिका चाहिँ एकदमै ठुलो हुन्छ हामीलाई आत्मिक रूपमा बन्धनमा राख्नको लागि र कब्जा गर्नको लागि। अनि जबसम्म हामी पहिलो नम्बरमा हामी निको हुँदैनौँ, हाम्रो पाप क्षमा हुँदैन, त्यो बन्धनले चाहिँ हामीलाई निस्किन दिँदैन। जति नै प्रयास गरे पनि हामी निस्किन सक्दैनौँ। त्यही कारण यो वचनद्वारा हामीलाई चाहिँ एकदम स्पष्ट पारेको छ। हामी सर्वप्रथम सुरु नम्बरमा चाहिँ हामी जुन सम्बन्ध हुन्छ आत्मिक बन्धन अनि पापको, त्यसलाई चाहिँ टुटाउन एकदमै आवश्यकता छ। त्यो टुटाउनको लागि चाहिँ आज तपाईँले कस्तो व्यक्तिलाई सङ्गत गर्नुभएको छ होइन, कहिलेकाहीँ तपाईँलाई त्यो सहायता चाहिन्छ। कहिलेकाहीँ आफ्नै बलले, आफ्नै सामर्थ्यले हामी कमजोर हुन्छौँ। अनि हामीलाई उत्साह दिने व्यक्तिहरू, हाम्रो निम्ति प्रार्थना गर्ने व्यक्तिहरू, हाम्रो निम्ति वचनबाट ऊर्जा दिने व्यक्तिहरू चाहिँ हामीलाई चाहिँदछ। अनि हामी त्यो अवस्थामा चाहिँ कस्तो व्यक्तिलाई हामी सङ्गत गर्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ होइन। यो वचनबाट आज हामीले हामीलाई प्रेम गर्ने, हाम्रो हितमा, हाम्रो निस्वार्थ रूपमा हाम्रो लागि गर्ने मान्छेसँग हामी रिसाइरहेका छौँ, इरिटेट मानिरहेका छौँ, झन्झट मानिरहेका छौँ कि हामीले उहाँहरूप्रति धन्यवादी भएर होइन उहाँहरूको शिक्षामा हामी हिँडिरहेका छौँ, त्यो कुरा चाहिँ बुझ्न आवश्यकता छ है। सङ्गत गुणाको फल भन्छ। अस्ति नै गिरिजीले पनि एउटा वचन भन्नुभएको थियो, काममा चाहिँ उसको म्यानेजर कि को वर्करले उनीहरूको भाषामा के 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 बोल्दै बोलेको बोले गर्दा उहाँले पनि त्यो सिके भन्नुहुन्थ्यो होइन। हामीले जे कुरा सङ्गत गर्छौँ, जस्तो कुरामा हामी सङ्गत गर्छौँ, जे कुरामा हामी धेर लागि हुन्छौँ, यो चाहिँ युनिभर्सल फ्याक्ट नै हो। हामी त्यो कुरा हाम्रो दिमागमा छाप बस्छ नै होइन। कहिलेकाहीँ हामी यो टेलिसिरियलहरू हेर्दाखेरि त्यो थेगो हुन्छ नि, थेगो, welcome to the good night, यस्तो यस्तो खालको। म पनि पहिला टेलिसिरियलहरू हेर्दाखेरि त्यस्तो थेगोहरू भन्थ्यो, अनि त्यो भन्न मन लागिहाल्ने क्या साथीहरूसँग सल्लाह यसो गर्दाखेरि पनि त्यहाँको जुन अब कास्ट गर्ने हुन्छ त्यहाँको हुन्छ नि, त्यो हास्य कलाकारहरूले भन्ने थेगोहरू हुन्छ, अनि रमाइलो मान्ने, अनि भनेको भने गर्छ उनीहरूले त्यहाँ, अनि त्यो मुखमा झुन्डेपछि आफूले पनि भन्ने होइन। अनि हामीले भन्न खोजेको के हो भने हामीले जे कुरामा हामी फोकस हुन्छौँ, जे कुरा हामीले धेरै सुन्छौँ, जे कुरामा हामी सङ्गत गर्छौँ, त्यही अनुसारको जीवनमा इन्फ्लुएन्स चाहिँ हुन्छ है, प्रभाव चाहिँ ठुलो पर्छ। अनि आज हामीले कुन प्रकारको प्रभाव हाम्रो जीवनमा पार्ने, आज मण्डलीको अगुवाहरू, मण्डलीको सदस्यहरूसँग सङ्गत गर्ने कि अनि बाहिरको कुराहरूमा सङ्गत गर्नेले पनि फरक पर्दछ। म अविश्वासीहरूलाई पनि कतिपय अवस्थामा भन्छु होइन, चर्च आउँदामा विश्वासी हुनैपर्छ भन्ने छैन, तर यहाँ उहाँहरूले गुमाउनु पर्ने कुरा केही छैन क्या आउँदैमा, बरु पाउनु पर्ने कुरा चाहिँ छ। एटलिस्ट राम्रै कुरा सिकेर जानुहुन्छ उहाँले, आत्मिक कुरा त छँदैछ होइन, तर संसारमा पनि फाइदा हुने कुरा, संसारको लागि पनि जीवनशैली कसरी चलाउने अनि के ठिक के बेठिक भन्ने कुरा, फाइदै कुरा चाहिँ सुनेर जानुहुन्छ क्या। हामीले गाएको परमेश्वरको महिमा स्तुति गर्न गाएको भजनहरूमा त्यस्तो गुमाउनु पर्ने कुरा, उहाँहरूलाई निराश हुनुपर्ने कुराहरू अनि गलत शिक्षाको कुराहरू काहीँ पनि हामी पाउँदैनौँ।
वचन कसैले दिँदै हुन्छ पास्टर अगुवाहरूले भने त्यो वचनमा पनि उहाँहरूको जीवनमा काम लाग्ने खालकै कुराहरू हामीले भनिरहेको हुन्छौँ है। त्यसै कारणले गर्दाखेरि आज मण्डली उपस्थित हुँदाखेरि, सङ्गतिमा उपस्थित हुँदाखेरि, घरेलु अथवा चाहिँ तपाईँको हाम्रो साप्ताहिक आराधना सङ्गति लगायत जुन जुन सङ्गतिमा हामी उपस्थित भए पनि त्यसमा हामीले नराम्रो कुरा अथवा चाहिँ गुमाउनु पर्ने कुरा चाहिँ म केही पनि देख्दिनँ। बरु हामीले केही न केही नयाँ एउटा भए पनि आज राम्रै कुरा हाम्रै हितको लागि, हाम्रो आत्मिक बन्धनलाई तोड्न सहयोग गर्ने खालकै कुराहरू चाहिँ हामीले सिकिरहेको हुन्छौँ। त्यसै कारणले गर्दा हामीलाई बाइबलले भन्दछ है, हामीले सर्वप्रथम चाहिँ हाम्रो पाप क्षमा हुनु आवश्यकता छ। यदि आज हाम्रो तपाईँको मेरो पाप क्षमा भएको छैन भने अनि हामीले चाहिँ प्रार्थना गरौँ, हामीले पश्चाताप गरौँ, अनि त्यसपछि बल्ल हामीले परमेश्वरसँग हामीले हाम्रो परिस्थितिहरूलाई परिवर्तन गर्नको लागि हामीले उहाँलाई गुहार्न सक्दछौँ। अनि उहाँले चाहिँ त्यही अनुसार हामीलाई उत्तरहरू दिनुहुन्छ। अनि हामी कहिलेकाहीँ भ्रममा हुन्छौँ, हामी सुरुमै हाम्रो आत्मिक बन्धनमा छौँ कि छैनौँ भन्ने कुरा थाहा नपाइकन हामी सुरुमै चाहिँ हामी अनि विभिन्न कुराहरू हामी माग्दछौँ परमेश्वरसँग, विभिन्न कुराहरू हामी माग्दछौँ, किनभने उहाँ दिनुहुने पिता हुनुहुन्छ, त्यो जायज नै छ माग्न, हामी माग्नु पनि पर्दछ। तर यो वचनले को अनुसार चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ आज हाम्रो परिस्थितिहरूलाई भन्दा पनि आज तपाईँ र मलाई चाहिँ सुरुमा परिवर्तन गर्न चाहिँ चाहनुहुन्छ। आमेन। हामी परिवर्तन हुन चाहन्छौँ। आमेन भन्नु न।
आमेन।
आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी साँच्चै आज परिवर्तन हुन हामी चाहन्छौँ अनि हामीमा केही दागहरू छ अनि पापहरू छ जसले गर्दा हामीलाई रोकेको छ भने चाहिँ आज हामी परमेश्वरसँग हामी क्षमा माग्नेछौँ। अनि त्यो पक्षघाती बिमारी जस्तै आज हामी छौँ भने, हामी बन्धनमा छौँ भने, हामी शारीरिक रूपमा अनि स्वस्थ फुर्तिलो भए पनि हामी आत्मिक रूपमा त्यो व्यक्ति जस्तै हामी छौँ भने आज तपाईँलाई जानेर नजानेर तपाईँको वरिपरि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। तपाईँलाई ऊर्जा दिनको लागि, तपाईँलाई पुस गर्नको लागि, तपाईँलाई उठाउनको लागि, तपाईँको निम्ति प्रार्थना गर्नको लागि, तपाईँलाई वास्ता गर्नको लागि परमेश्वरद्वारा परिचालित तपाईँको छोराछोरीहरू, परमेश्वरद्वारा परिचालित उहाँको छोराछोरीहरू, अगुवा पास्टरहरूले तपाईँलाई अनि त्यो टेवाहरू दिन चाहिँ प्रयास गर्दै हुनुहुन्छ। तपाईँले अनि त्यो चाहिँ परमेश्वरबाट मेरो लागि उहाँद्वारा भएको हो कि होइन भन्ने कुरा तपाईँले महसुस गर्न चाहिँ आवश्यकता छ। अनि बाइबलमा भन्ने जस्तै आज कहिलेकाहीँ हाम्रो विश्वासको कारणले भन्दा पनि कहिलेकाहीँ आज परमेश्वरको जनको विश्वासको कारणले गर्दा अनि हाम्रो मार्गहरू खोल्ने अवस्था पनि आउन सक्दछ। आज हामी प्रार्थना गर्नेछौँ, हाम्रो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति होस् अनि हाम्रो पापहरू अधर्महरू चाहिँ परमेश्वरले हामीलाई अनि प्रभु येशू ख्रीष्टले चाहिँ क्षमा गरिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वी।